नाफिजले एकदमै राइट टाइममा चाहिँ मेजर पार्टीका चाहिँ पदाधिकारीहरूलाई बोलाएर यो घोषणापत्र तयार गर्नुभन्दा पहिला जुन यो कार्यक्रम राख्नुभयो त्यसको लागि अध्यक्षज्यू लगायत नाफिज परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो निकै नै सान्दर्भिक कार्यक्रम चाहिँ रहेको चाहिँ छ। अघि हाम्रो नरबहादुर सर र हाम्रो डाक्टर साहबले जुन कमेन्ट चाहिँ गर्नुभयो, वास्तवमा धेरै चिजहरू उहाँहरूले खास गरेर निजी क्षेत्रको तर्फबाट चाहिँ भन्नुपर्ने चाहिँ कुराहरू उहाँहरूले धेरै चिजहरू चाहिँ भनिसक्नु भएको चाहिँ छ। मलाई लाग्छ अब यो तथापि मैले चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको चाहिँ हिसाबले हामीले सबै राजनीतिक दलहरूलाई निजी क्षेत्रको तर्फबाट चाहिँ के के हुनुपर्छ भन्ने चाहिँ एउटा सुझाव सहितको वास्तवमा हिजो पनि हामीले एउटा चाहिँ प्रोग्राम चाहिँ गरेको चाहिँ थियौँ र त्यो सुझाव चाहिँमा चाहिँ के थियो म त्यही कुराहरूलाई नै र खास गरेर यो कार्यक्रममा पनि म त्यही नै कुराहरूलाई राख्न चाहिँ चाहन्छु। अहिले हामी 46 सालपछि वास्तवमा पोलिटिकल चाहिँ राजनीतिक परिवर्तन चाहिँ वास्तवमा हामीहरू धेरै नै चाहिँ गऱ्यौँ। भन्नाले हरेक यो परिवर्तनमा चाहिँ हाम्रो आर्थिक एजेन्डाहरू चाहिँ लाई कुरा त राख्यौँ, तर मलाई चाहिँ अब यो मन नलागी नलागी भन्नुपर्ने चाहिँ छ। यो राजनीतिक पार्टीहरूको चाहिँ प्रायोरिटीमा चाहिँ इकोनोमिक एजेन्डा चाहिँ परेन कि भन्ने चाहिँ वास्तवमा हामीहरूलाई निजी क्षेत्रलाई र आम पब्लिकलाई पनि त्यो चाहिँ भएको छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यसको मतलब चाहिँ फेरि हामी चाहिँ केही पनि भएको छैनौँ, हामी कहाँ चाहिँ केही पनि भएको छैन भनेर पुरै निराश चाहिँ हुने चाहिँ अवस्था पनि एकदमै चाहिँ होइन। वास्तवमा हामी हेऱ्यो भने अघि हाम्रो राजन भट्टराईजीले पनि चाहिँ भन्नुभयो, उहाँले पनि जुन भन्नुभयो वास्तवमा हाम्रो कतिपय चिजहरू हाम्रो चाहिँ नेगेटिभ हिसाबले पनि वास्तवमा चाहिँ हाम्रो भइरहेको गरिरहेको उपलब्धिहरूलाई चाहिँ भन्नाले छायामा पारेको पनि चाहिँ अवस्था चाहिँ छ। तर एउटा सत्य चाहिँ के हो भने यो 46 सालपछि 46 सालमा केही कुराहरू जुन एउटा तुलनात्मक रूपमा जुन त्यति बेला चाहिँ निजी क्षेत्रलाई जुन एउटा प्रायोरिटी दिएर चाहिँ सुरुवात गरिएको जुन एउटा चाहिँ परिवर्तनपछि धेरै नै वास्तवमा चाहिँ ऊ चाहिँ भएको अवस्था थियो। तर अहिले यो पछि बिचमा आइसकेपछि भन्नाले हाम्रो पोलिटिकल चाहिँ राजनीतिक परिवर्तन वास्तवमा चाहिँ धेरै नै चाहिँ परिवर्तन चाहिँ भयो। इकोनोमिक एजेन्डामा चाहिँ त्यति चाहिँ भन्नाले प्रायोरिटी नदिएको हामीले चाहिँ वास्तवमा चाहिँ महसुस गरेको छौँ। त्यो चिज चाहिँ मलाई लाग्छ सबै राजनीतिक दलको नेताहरूले पनि रियलाइज गर्नुभयो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र अहिले सरसर्ती चाहिँ हेर्दाखेरि चाहिँ के छ भने तिन चारवटा चिजहरूलाई चाहिँ अहिले चाहे यो जेनजी आन्दोलनको कुरा गरौँ अथवा आम नेपालीले चाहिँ चाहेको चिजहरू चाहिँ के हो भने पहिलो चाहिँ रोजगारीको चाहिँ अवसर चाहिँ कसरी सिर्जना चाहिँ गर्ने भन्ने हो एउटा। अनि हामी धेरैभन्दा धेरै रेभिन्यू चाहिँ कसरी कलेक्सन चाहिँ गर्ने र राज्यले प्राप्त गर्ने चाहिँ त्यो जुन रेभिन्यूबाट चाहिँ आम पब्लिकलाई दिने चाहिँ सर्भिस सुविधाहरू चाहिँ कसरी दिने भन्ने चाहिँ रेभिन्यू चाहिँ कलेक्सनको चाहिँ कुराहरू चाहिँ छ भने हामी पूर्वाधार चाहिँ विकासको कुराहरू चाहिँ भनौँ न, भन्नाले जुन चिज चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ छ पूर्वाधार विकासको चाहिँ कुराहरू चाहिँ छ र आम पब्लिकलाई उच्चस्तरीय चाहिँ सर्भिस डेलिभरी गर्ने कुराहरू छ। यसको लागि चाहिँ गर्नुपर्ने चाहिँ कुराहरू के हो त? अहिले राजनीतिक दलको चाहिँ घोषणापत्रमा वास्तवमा यही कुराहरूलाई चाहिँ प्रायोरिटी दिएर यो चाहिँ रिजल्ट चाहिँ कसरी लिन सकिन्छ भन्ने कुराहरूको चाहिँ जिस्ट चाहिँ वास्तवमा यो एजेन्डामा चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अहिले जति पनि हुन त अघि हाम्रो डाक्टर साहबले चाहिँ 5-6 वर्ष पहिला भन्नुभयो, हामीले 1-1.5 वर्ष पहिला मात्र हो डाक्टर साहब त्यो हाम्रो आइएफसी र भन्नाले उसले चाहिँ हामीले चाहिँ त्यो जुन अहिले 81% र 86%को रोजगारीको चाहिँ कुरा जुन उहाँले 60-62% चाहिँ भन्नुभयो, यो रिसेन्ट नै हो, त्यो 5-6 वर्ष पहिलाको चाहिँ होइन। त्यसमा पनि के देखिया छ भने निजी क्षेत्रको कन्ट्रिब्युसनको चाहिँ कुराहरू, निजी क्षेत्रले दिएको चाहिँ रोजगारीको कुराहरू त्यसमा पनि आउन लागेको छ। यो चिजलाई चाहिँ हामीले कसरी चाहिँ समेट्न चाहिँ सक्छौँ? अब अहिले हामीले सरसर्ती के देखाएको छौँ भने राजनीतिक दलका नेताजीहरूले अन्यथा चाहिँ नलिनु होला। राजनीतिक दलहरूले एउटा दलले अर्को दललाई चाहिँ भन्नाले चाहिँ नराम्रो देखाएर आफू राम्रो हुने चाहिँ भन्नाले चाहिँ किसिमको एउटा त्यो चाहिँ ट्रेन्ड हामी कहाँ चाहिँ बढ्दै गइराखेको चाहिँ छ र नेगेटिभ चाहिँ चिजहरू अझ अझ धेरै चाहिँ पपुलर चाहिँ हुने चिजहरू भएको छ। हुनुपर्ने चाहिँ के हो भने त्यो अर्कोलाई नराम्रो देखाएर चाहिँ आफू राम्रो हुने भन्दा पनि आफ्नो चाहिँ राम्रो कामहरू, आफ्ना एक्टिभिटीहरू राम्रो चाहिँ गरेर अनि त्यसपछि अर्कोभन्दा आफू राम्रो हुनुपर्ने चाहिँ हो। तर त्यो हामी कहाँ अहिले त्यो किसिमको चाहिँ एउटा प्र्याक्टिस भनौँ अथवा त्यो किसिमको चाहिँ भन्नाले पर्सेप्सन चाहिँ बढिराखेको चाहिँ छ। र निजी क्षेत्रप्रतिको जुन धारणा पनि यो पर्सेप्सन चाहिँ एकदम गलत चाहिँ हिसाबको धारणा छ। निजी क्षेत्रले चाहिँ रोजगारी दिने, निजी क्षेत्रले फाइदा गर्ने, निजी क्षेत्रले ट्याक्स तिर्ने चाहिँ र त्यही ट्याक्सबाट राज्य सञ्चालन चाहिँ भएको छ। जति पनि रोजगारी सिर्जना चाहिँ भएको छ निजी क्षेत्रले गरेको छ भन्ने चिजहरू आम पब्लिकलाई चाहिँ त्यो हामीले जानकारी पनि चाहिँ भन्नाले दिन चाहिँ सकेको छैनौँ कि पोलिटिकल पार्टीहरूले जुन निजी क्षेत्रको कन्ट्रिब्युसनलाई, निजी क्षेत्रको जुन एउटा भूमिकालाई चाहिँ निजी क्षेत्रले यो गरेको छ है भन्ने हिसाबले पोलिटिकल पार्टीले पनि त्यो किसिमको म्यासेज चाहिँ दिन नसकेको हो कि भन्ने पनि वास्तवमा चाहिँ हामीहरूको चाहिँ पर्सेप्सन चाहिँ रहेको छ। यसले गर्दाखेरि हामीले के भनेको चाहिँ छौँ भने कतिपय चिजहरू हामी जस्तो यो ओभरसाइट एजेन्सीहरू पनि वास्तवमा चाहिने भन्दा चाहिँ बढिराख्यौँ कि म चाहिँ केही समय चाहिँ वास्तवमा चाहिँ म यो भियतनाम चाहिँ भन्नाले चाहिँ गएको चाहिँ थिएँ। त्यहाँ चाहिँ अब कम्युनिस्ट चाहिँ कन्ट्रीको हिसाबले एउटै पार्टी, तर त्यहाँको चाहिँ व्यावसायिक एक्टिभिटीलाई, त्यहाँका पोलिसीहरू, त्यहाँको चाहिँ जुन भनौँ न यो निजी क्षेत्रलाई प्रमोट चाहिँ गर्ने चाहिँ पोलिसीहरू साँच्चै नै त्यो चाहिँ यति प्रशंसा गर्न चाहिँ लायक छ, यस्तो पनि हुन्छ र यो कम्युनिस्ट कन्ट्रीमा यो लेभलको चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ भन्नाले चाहिँ हुन्छ र भन्ने वास्तवमा त्यो हामीहरूले त्यो फिल गऱ्यौँ। त्यसले गर्दा म चाहिँ के आग्रह गर्न चाहिँ चाहन्छु भने हामी कहाँ चाहिँ वास्तवमा मन्त्रालय मन्त्रालय बिच, मन्त्रालय विभाग बिच आफ्नै भन्नाले एउटा चाहिँ भन्नाले कोअर्डिनेसन चाहिँ छैन। वास्तवमा कलेक्टिभ चाहिँ भन्नाले चाहिँ डिसिजन के गर्ने हो भन्ने पनि वास्तवमा हामी त्यो एउटा चाहिँ प्र्याक्टिस नभएको चाहिँ देखिन्छ। र हामी चाहिँ डिसिजन गर्दाखेरि चाहिँ त्यो डिसिजन चाहिँ राम्रो हो कि होइन भन्दा पनि त्यो पपुलर डिसिजन हो कि होइन भन्ने चाहिँ हिसाबले पनि वास्तवमा डिसिजन मेकरले चाहिँ गरेको चाहिँ देखिएको चाहिँ छ। म एउटा सानो उदाहरण लिन चाहन्छु। जस्तो केही समय पहिला मैले हाम्रो अफगानको चाहिँ अध्यक्षजीलाई चाहिँ देखाएको छु, जस्तो ठेक्का तोड्ने चाहिँ कुरा आयो, ठेक्का तोडियो। हामी इमेजिन गरौँ त अरबौँको चाहिँ ठेक्का चाहिँ तोडियो, अब त्यो लगाउने चाहिँ प्रोसिड्योरहरू कसरी जान्छ चाहिँ थाहा छैन। त्यहाँ चाहिँ अरबौँ रुपियाँ चाहिँ ब्याङ्कको चाहिँ ब्याङ्क ग्यारेन्टी चाहिँ जस्तो सरकारलाई दिएको छ, त्यो ब्याङ्कको ब्याङ्क ग्यारेन्टी यदि भन्नाले डुब्यो भने अथवा त्यो चाहिँ ठेक्काबाट चाहिँ जुन आउनुपर्ने भन्नाले चाहिँ ठेक्कै तोडिसकेपछि त उसले काम गर्न चाहिँ पाएन। त्यो त आम पब्लिकको चाहिँ भन्नाले डिपोजिटैबाट चाहिँ दिने हो नि त ब्याङ्कको हिसाबले। अब यस्तो चिजहरू क्षणिक हिसाबमा र पपुलर चाहिँ डिसिजन र त्यसको चाहिँ गर्न खोज्ने, तर त्यसले चाहिँ लङ टर्म चाहिँ त्यसको चाहिँ ऊ चाहिँ असर चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ वास्तवमा चाहिँ विचार नगरेर चाहिँ हामीले चाहिँ गरिने गरिएको छ। यो चिजहरू एकदमै यो आउने चाहिँ घोषणापत्रमा वास्तवमा हरेक राजनीतिक दलले यस्ता किसिमका चाहिँ उहरू चाहिँ नराखियोस् भन्ने राख्न चाहन्छु। र अर्को एउटा हामीले रोजगारी, राजस्व, सर्भिस दिने चाहिँ निजी क्षेत्रले गर्यो भने मात्र चाहिँ सक्ने रहेछ। म पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ यहाँ, सरकारले चाहिँ दिने वर्षभरिको चाहिँ भन्नाले चाहिँ रोजगारी भनेको 3000, 3500, 4000, बढीमा 3000 देखि 4000 मात्रै चाहिँ हो। हामी चाहिँ प्रत्येक वर्ष चाहिँ 5 लाखभन्दा बढीको चाहिँ मान्छेहरू त हाम्रो वैदेशिक रोजगारमै गइराखेको चाहिँ अवस्था छ। हामी इमेजिन गरौँ त, अब हामी यदि निजी क्षेत्रलाई चाहिँ प्रमोट नगर्ने, निजी क्षेत्र प्रमोट हुने, निजी क्षेत्रलाई चाहिँ प्रोटेक्सन गर्ने अथवा निजी क्षेत्रका एक्टिभिटीलाई नबढाउने हो भने हामी कल्पना गरौँ त, यदि निजी क्षेत्रको चाहिँ कुनै पनि जस्तो भनौँ न, अब टायर टुरिज्मकै कुरा गरौँ, हाम्रो शशि दाईले चाहिँ यो होटल चाहिँ यदि नबनाइदिएको भए, अब सरकारकै चाहिँ यदि संरचनाबाट चाहिँ उनी चाहिँ, मैले यो उदाहरण मात्र चाहिँ दिएँ, यस्ता धेरै चिजहरू, शिक्षाको कुरा गरौँ, स्वास्थ्यको चाहिँ कुरा गरौँ, अरू पूर्वाधारको चाहिँ कुरा गरौँ। त्यसले गर्दा मेरो आग्रह चाहिँ के छ भने पपुलर चाहिँ भन्दा पनि भन्नाले त्यो इम्प्लिमेन्ट चाहिँ हुन सक्ने र रोजगारी सिर्जना गर्ने, यो वैदेशिक रोजगारमा जाने बाध्य हुनुपर्ने जुन एउटा चाहिँ व्यवस्था चाहिँ छ नेपालीहरूलाई, त्यसलाई चाहिँ यहीँ नै रोजगारी दिने हिसाबको चाहिँ चिजहरूलाई चाहिँ भन्नाले चाहिँ प्रायोरिटी दिएर घोषणापत्र चाहिँ आओस् भन्ने चाहिँ म राख्न चाहिँ चाहन्छु। त्यो भनेको निजी क्षेत्रलाई प्रोटेक्सन गरेरै चाहिँ जाने हो। यसमा हामीले धेरै चिजहरू जस्तो ओभरसाइट एजेन्सीको चाहिँ कुराहरू चाहिँ छौँ, कतिपय जस्तो वन वातावरण EIA को चाहिँ कुराहरू चाहिँ छ भनेर हामीले डिजिटल भन्नाले चाहिँ उसको कुराहरू राखेको छौँ, सुशासनको कुराहरू राखेको छौँ र कतिपय चिजहरू हाम्रा एक्जिस्टिङ राम्रा चाहिँ पोलिसीहरू इम्प्लिमेन्ट पनि वास्तवमा चाहिँ हुन सकेको छैन। त्यो चिजहरू हामी कसरी चाहिँ भन्नाले एउटा मेकानिजमले चाहिँ भन्नाले चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ स्वतःस्फूर्त चाहिँ वास्तवमा चाहिँ यो सबै चिजहरू पाउन सक्ने हिसाबको चाहिँ वातावरण चाहिँ बनाउन सकिन्छ। त्यो हिसाबले चाहिँ यो घोषणापत्र चाहिँ आओस् भन्ने चाहिँ म राख्न चाहन्छु।